अहिले रुन्टीगढीमा युवा नेतृत्व हुनुहुन्छ जनक पुन स्थानीय सरकारमा, होइन? तपाईँकै पार्टीबाट हुनुहुन्छ, होइन? अघिल्लो स्थानीय सरकारको पाला र अहिलेको यो स्थानीय सरकारको पालामा आउँदै गर्दाखेरि युवाहरूलाई उत्थान गर्नको निमित्त केही त्यस्तो अन्तर भएको पाउनुहुन्छ कि नै यहाँले? निष्पक्ष भएर आज जनतालाई बताइदिँदाखेरि।
पहिलेको सन्दर्भमा र अहिलेको सन्दर्भमा केही साधारण परिवर्तन त भएकै होलान्, तर मैले जुन हुनुपर्ने, जुन युवाहरूले आश गरेका थिए, जुन अब युवाबाटै युवा नेतृत्वबाटै केही हुन्छ भन्ने खालको आश थियो एक खालको, तर त्यो पार्टीको सिद्धान्त र नीति र विधिमा एउटा कुरा, तर जनप्रतिनिधि भइसकेपछि अर्को कुरा भएको हो कि जस्तो एउटा जनता युवाहरूमा त्यो खालको वातावरण सिर्जना पनि भएको छ। त्यसकारण अहिलेको अवस्थामा पहिले र अहिलेमा तुलना गर्दै गर्दा त्यति परिवर्तन भएको जस्तो, विशेष गरी अरू कुरामा भन्दा पनि युवाहरूको लागि अथवा समाजका नागरिकहरूको लागि के कुरा परिवर्तन भएको हो कि भन्ने खालको अवस्था त्यति अलि नदेखिएको जस्तो महसुस भइरहेछ। पार्टीभित्र रहँदा अथवा कुनै कार्यक्रममा रहँदै गर्दा मेरो पार्टीको अथवा हाम्रो पार्टीको व्यक्तिलाई पनि प्रश्न गर्न सक्ने, खै दलितको लागि कार्यक्रम खै, युवाहरूको लागि खै, समाजको लागि खै, होइन के गरिरहनु भएको छ अथवा बनेका भौतिक संरचनाहरूको निगरानी कसरी भइरहेछ भन्ने खालको आवाज मैले त उठाउँछु।
नमस्कार, होलेरी खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नन्दराम खड्का। दर्शकहरू, खासमा युवा जनशक्ति भनिसकेपछि 18 देखि 40 वर्षसम्मका वयस्क जमातहरू कुनै पनि समाज वा राष्ट्रको महत्त्वपूर्ण जनशक्तिका रूपमा लिने गरिन्छ र हाम्रो मुलुकमा युवाहरूका लागि युवा परिवर्तनको सम्वाहक, युवा राष्ट्रको मेरुदण्ड भनेर युवा लक्षित, युवामा ऊर्जा भर्ने, युवाहरूलाई सशक्त बनाउने विभिन्न नाराहरू रहेका छन्। र इतिहासलाई निहाल्ने हो भने आजसम्म भएका थुप्रै राजनैतिक घटनाक्रमहरूमा पनि युवाहरूको भूमिका र योगदान विशेष र निर्णायक रहँदै आएको तपाईँ हामी सबै जानकार नै छौँ। तर पछिल्लो समय यो मुलुकको युवाहरूको अवस्था हेर्ने हो भने निकै अस्थिर रहेको छ। युवाहरू समस्यासँग जुधिरहेका छन्। युवाहरूलाई स्वदेशमै, युवाहरूलाई समाजमै, स्वदेशमै रोजगारीको वातावरण छैन। करिब तथ्याङ्क अनुसार करिब 80 लाखभन्दा बढी युवाहरू वैदेशिक रोजगारीका लागि गएका छन्। र आज मात्रै मैले एउटा लेख पढेको थिएँ समाचार, साउन महिनामा मात्रै, यस वर्षको गत साउन महिनामा मात्रै 60,000 युवाहरूले यो देश छोडेका छन् र दिनहुँ वैध अवैध बाटो भएर देश छाड्ने युवाहरूको सङ्ख्या बढ्दै गइरहेको छ। यो परिप्रेक्ष्यमा खास युवाहरू किन यसरी समाजमा सङ्कटमा पर्दै गए, दुविधामा पर्दै गए? युवाहरूले आफूलाई स्थापित गराउने माध्यमको सिर्जना गर्न नसकेका हुन् वा राज्यले नै त्यसको परिपाटी नमिलाएको हो? यो विषयमा युवाहरूका अधिकारको विषयमा रहेर युवाहरूको जिम्मेवारी, योगदान र सम्भावनाको विषयमा चर्चा गर्नको निमित्त आज होलेरीको शान्ति स्मारिकामा हामीसँग अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेस रोल्पा जिल्ला क्षेत्र नम्बर ख प्रदेश ख का सहसचिव एवं रुन्टीगढी क्षेत्रका ऊर्जाशील समाजसेवी युवा हरि विश्वकर्मा हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। हरिजी नमस्कार, स्वागत छ यहाँलाई होलेरी खबरमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
पछिल्ला दिनहरू के कसरी बिताइराख्नु भएको छ यहाँले?
पछिल्ला समयमा अब घर परिवारसँग समय दिनेदेखि लिएर अब कसरी चाहिँ भविष्यलाई कसरी सुन्दर बनाउने विभिन्न पारिवारिक जुन कार्ययोजनाहरू हुन्छन् त्यस्ता खाकाहरू कोर्दै दिनहरू बितिरहेछ भन्नु पर्यो।
हजुर, युवाहरूका पक्षमा वकालत गर्ने मध्येको एउटा युवा तपाईँ पर्नुहुन्छ, होइन? त्यसमा पनि स्थानीय समाजसेवी राजनीतिज्ञ हुनुहुन्छ। समाजमा युवाहरूको अवस्था कस्तो देख्नुहुन्छ यहाँले?
समाजमा युवाहरूको अवस्था एकदमै निन्दनीय छ। युवाहरूलाई देशमै रोजगारको वातावरण सिर्जना गरेर होइन, देशमै यी स्वदेशमै मैले चाहिँ रगत पसिना बगाउनुपर्छ, स्वदेशमै म मर्नुपर्छ भन्ने सोच र विचार राख्ने युवाहरू अहिले हामी त्यति साह्रो देख्न सकिराखेका छैनौँ।
त्यो एउटा युवाहरूको बाध्यता पनि हुनसक्छ हरिजी। त्यो सोच राख्दा राख्दै पनि होइन, समस्यासँग, अनेकौँ सङ्कटसँग जुझ्नुपर्ने अवस्था आयो भने अनि युवाहरूसँग अरू अप्सन देखेनन् भने वा देशमा भएको तीन तहको सरकारले होइन युवाहरूको समस्या समाधान गर्न यहीँ स्थापित गर्ने गतिलो नेतृत्व नहुँदाखेरि यस्तो भयो भन्ने लाग्दैन तपाईँलाई?
त्यो त 100% नेतृत्वको कमी कमजोरीको कारणले देशमा यस्तो परिस्थिति सिर्जना भएको हो। म तपाईँलाई के कुरा बताउन चाहन्छु भने अब नेपालको सन्दर्भमा राजनीतिक दलबाट चाहिँ कुनै परिवर्तन हुन्छ, परिवर्तन देख्न सकिएला भन्ने खालको आशा चाहिँ खासै अब नेपाली जनताले गर्लान् जस्तो मैले सोचिरहेको छैन। किनभने अहिलेको सन्दर्भमा चाहे माओवादी होस्, एमाले होस्, काङ्ग्रेस होस्, जोसुकै पार्टी होस्, भ्रष्टाचारमा नमुछिएको कोही पनि व्यक्ति छैन, कुनै पनि पार्टी छैन। त्यसकारण म एउटा नेपाली काङ्ग्रेसको क्षेत्रको क्षेत्रीय कार्य समितिको एउटा व्यक्ति भए पनि म माथिल्ला तहका नेतृत्वसँग चाहिँ असन्तुष्टि छु। के कारणले भन्दै गर्दा युवाहरूको एउटा सोच के हुन्छ भने जसलाई मैले मतदान गर्छु, जसको म झन्डा उचालेर हिँड्छु, जुन पार्टीको लागि म योगदान दिएर हिँड्छु, त्यो पार्टीले चाहिँ समाज परिवर्तन गरोस्, परिवर्तनको नेतृत्व गरोस् भन्ने खालको सोच र विचार हामीमा हुन्छ। तर हामी एक खालको सोच बोकेर युवाको जमात एकातिर भइराखेको हुन्छ, देशको लागि परिकल्पना गरिराखेका हुन्छौँ, समाजको लागि परिकल्पना गरिराखेका हुन्छौँ, तर राजनीतिक दलको यो अवस्था अर्कै भइदिन्छ, उहाँहरूको गर्ने कार्यशैली अर्कै प्रकारको भइदिँदै गर्दा देशमा यस्तो खालको अवस्था सिर्जना भएको हो। त्यसकारण अब नेपालमा राजनीतिक दलबाट परिवर्तनको आश गर्नु भनेको हामी युवाबाटै कुनै व्यक्ति चाहिँ जुझारु भएर अगाडि बढ्यौँ होइन, पार्टी सुधार्नेदेखि लिएर राष्ट्र निर्माण गर्ने कुरामा युवाहरू नै अब जागरुक भयो भने केही होला, नत्र अबको राजनीतिक दलबाट के परिवर्तन हुन्छ भन्ने कुरा त्यति विश्वास गर्न सक्ने अवस्था रहेन।
हरिजी, यो भयो देशभरिको अवस्था। युवाहरूलाई होइन समेट्नुपर्ने जुन किसिमले युवाहरूमा असल संस्कार भर्नुपर्नेदेखि ल्याएर आत्मनिर्भरता बनाउनेदेखि ल्याएर होइन सरकारले एउटा युवाहरूलाई गति दिन सक्नु पर्दथ्यो, त्यो भएन, राजनीतिले त्यो गर्न सकेनन् राजनैतिक दलले भन्ने यहाँले बताइसक्नु भयो होइन। अब रुन्टीगढीको प्रसङ्गमा केन्द्रित हौँ हरिजी। हिजो एमालेका नेता बालाराम बुढाजी रुन्टीगढी गाउँपालिका स्थानीय सरकारको प्रमुख हुँदै गर्दाखेरि उनका गतिविधिको विरुद्धमा युवाहरूको अधिकारका पक्षमा लिएर सबैभन्दा पटक पटक आवाज उठाउने जुझारु युवा मध्येको तपाईँ हुनुहुन्थ्यो होइन। अहिले रुन्टीगढीमा युवा नेतृत्व हुनुहुन्छ जनकपुर स्थानीय सरकारमा होइन, तपाईँकै पार्टीबाट हुनुहुन्छ होइन। अघिल्लो स्थानीय सरकारको पाला र अहिलेको यो स्थानीय सरकारको पालामा आउँदै गर्दाखेरि युवाहरूलाई उत्थान गर्नको निमित्त केही त्यस्तो अन्तर भएको पाउनुहुन्छ कि नै यहाँले निष्पक्ष भएर आज जनतालाई बताइदिँदाखेरि?
पहिलेको सन्दर्भमा र अहिलेको सन्दर्भमा केही साधारण परिवर्तन त भएकै होलान्, तर मैले जुन हुनुपर्ने, जुन युवाहरूले आश गरेका थिए, जुन अब युवाबाटै युवा नेतृत्वबाटै केही हुन्छ भन्ने खालको आश थियो एक खालको, तर त्यो पार्टीको सिद्धान्त र नीति र विधिमा एउटा कुरा, तर जनप्रतिनिधि भइसकेपछि अर्को कुरा भएको हो कि जस्तो एउटा जनता युवाहरूमा त्यो खालको वातावरण सिर्जना पनि भएको छ। त्यसकारण अहिलेको अवस्थामा पहिले र अहिलेमा तुलना गर्दै गर्दा त्यति परिवर्तन भएको जस्तो, विशेष गरी अरू कुरामा भन्दा पनि युवाहरूको लागि अथवा समाजका नागरिकहरूको लागि के कुरा परिवर्तन भएको हो कि भन्ने खालको अवस्था त्यति अलिक नदेखिएको जस्तो महसुस भइरहेछ। यस विषयमा मैले पटक पटक बैठकहरूमा युवाहरूको लागि खै कार्यक्रम, दलितको लागि खै, महिलाको लागि खै कार्यक्रम भनेर म मात्रै त्यो व्यक्ति हो जसले चाहिँ पार्टीको बैठकमा होस् अथवा कुनै कार्यक्रममा होस् त्यसरी बोल्न सक्छु म।
हजुर।
तर बाहिरका साथीहरूले के भन्नुहुन्छ भने अब पार्टीका झोला बोकेपछि पार्टीको व्यक्तिले जे गरे पनि साबासी दिइहाल्ने, वाह वाह गरिहाल्ने खालको युवाहरू भन्ने खालको टिका टिप्पणीहरू त कतैबाट हुन्छ नै। तर पार्टीभित्र रहँदा अथवा कुनै कार्यक्रममा रहँदै गर्दा मेरो पार्टीको अथवा हाम्रो पार्टीको व्यक्तिलाई पनि प्रश्न गर्न सक्ने, खै दलितको लागि कार्यक्रम खै, युवाहरूको लागि खै, समाजको लागि खै, होइन के गरिरहनु भएको छ अथवा बनेका भौतिक संरचनाहरूको निगरानी कसरी भइरहेछ भन्ने खालको आवाज मैले त उठाउँछु। तर उठाउँदै गर्दा पनि कतिपय कुरा के हुन्छ भने त्यो सुनाइ नभएको अथवा स्थानीय सरकारबाट स्थानीय रूपमा त्यसलाई सम्बोधन गर्न नसकिएको अवस्था पनि रहन सक्छ।
सुनाइ हुँदैन के हो?
किनभने समग्र देशलाई तुलना गरेर हेर्नु र नितान्त रुन्टीगढीलाई मात्रै हेर्नुमा त्यो आकाश पातालकै फरक छ। किनभने स्थानीय स्रोत साधनहरूदेखि लिएर होइन आज रुन्टीगढीको जनकपुरलाई सबै बाटो पिच गर्नुपर्छ भन्ने थाहा नभएको त होइन होला, त्यो चेतना नभएको पनि होइन, जनतालाई रोजगारसँग जोड्नुपर्छ भन्ने ज्ञानै नभएको पनि होइन। तर यहाँ के देखिन्छ भने कतिपय कुरा स्रोत साधनहरूको अभावको कारणले पनि यस्ता कुराहरू अलिक गर्न असमर्थ भएको जस्तो मलाई लाग्छ। तर युवाहरूको सन्दर्भमा कुरा गर्दै
उहाँहरू त्यो लाइनमा हुनुहुन्छ कि नै युवाहरूको बेस होइन, बेसमेन्ट एउटा निर्माण गर्नको निमित्त?
अब उहाँ आफै एउटा युवा नेतृत्व भएको कारणले युवाहरूको लागि म के गर्छु भन्ने खालको सङ्कल्प उहाँले नगरे चाहिँ हुँदै होइन, होइन? पहिलेको सन्दर्भमा र अहिलेको सन्दर्भमा केही परिवर्तनका कुराहरू त भइराखेकै नै छ, तर त्यसको रिजल्ट आउन अलिक बाँकी भएको हो कि जस्तो महसुस मैले गरिरहेको छु।
अब जस्तो हरिजी हिजो तत्कालीन समयमा होइन सबैभन्दा विरोध गरेर अघिल्लो स्थानीय सरकारको विरोध गर्ने मध्येको तपाईँ पनि एकजना हुनुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीले पटक पटक प्रदर्शनहरू, विरोधहरू, विज्ञप्तिहरू, ड्राफ्टहरू गरेको होइन। अब समग्र यस होल रुन्टीगढीको भविष्यलाई निर्माण गर्नको निमित्त, समृद्धिसँग रुन्टीगढीलाई जोड्नको निमित्त केही त्यस्ता परिवर्तनका कार्यहरू भएका छन् हाम्रा युवा नेतृत्व पालिका अध्यक्ष जनक पुनज्यूबाट?
अहिलेलाई
केही त्यस्तो तात्विक अन्तर मान्नुहुन्छ कि नै यहाँले?
पहिलेको सन्दर्भमा अहिले त केही परिवर्तन भयो। जस्तै तत्कालीन कुरा गर्दै गर्दा यो होलीदेखि हस्पिटलसम्मको बाटो कालोपत्रे, यहाँनिर मान्छे त्यहीँ होली बजारदेखि हस्पिटलसम्म पुग्ने एकदम गाह्रो थियो, अहिले त्यो त भएको छ होइन।
जस्तो के के कुराहरू?
अर्को कुरा यो जुन हाट बजार सञ्चालनमा आयो, हिजो किसानहरूलाई विभिन्न दलालीहरूले होइन तरकारी खरिद गर्ने, पैसा नदिने त्यो प्रवृत्ति थियो। तर अहिले होली हाट बजारको सन्दर्भलाई हेर्नुभयो भने एकैजनाले होइन टमाटरै बेचेर 4-5 लाख रुपियाँ क्यास बुझेर घर गएको अवस्था पनि छ। तर त्यो त यो एक खालको परिवर्तन त हुनै हो
त्यो पनि एनजिओहरू, आइएनजिओहरूको भिजन हो, उनीहरूको लगानी हो भन्छ नि त।
होइन। त्यो भन्नेहरूले भन्छन्, तर के भने आइएनजिओहरूको धेरै लगानी त हो, तर कस्तो ठाउँमा लगानी गरिरहेको थियो भन्ने कुरा उहाँहरूले बुझ्नु भएको थिएन। जनकजीले के गर्नुभयो भने एक खालको आइएनजिओहरूको लगानीहरूलाई एकीकृत गरेर यो ठाउँमा लगाउन त भन्ने वातावरण चाहिँ उहाँहरूले गर्नुभएको हो।
अब हरिजी, अब 2 वर्ष कार्यकाल बितेको छ होइन जनकजीको नेतृत्वमा रहेको स्थानीय सरकारको, यो विषयमा चाहिँ अघिल्लो सरकारमा नेतृत्व गरिरहेका दलका प्रतिनिधिहरूको भनाइ चाहिँ कस्तो पाउँछौँ भनेपछि हामीले यसो मिडियाकर्मीको रूपमा होइन हामीले पाउने प्रतिक्रिया के छ भनेपछि रुन्टीगढी गाउँपालिकामा तत्कालीन समयमा सबै वडा जोड्ने मोटर बाटो पुर्यायो होइन त्यो सरकारले।
अर्को कुरा
प्रत्येक वडाहरूमा वडा कार्यालय भवनहरू निर्माण गरियो, बर्थिङ सेन्टरहरू निर्माण गरियो होइन। विकासका सन्दर्भमा अब यो प्राथमिक स्वास्थ्य केन्द्र पुग्ने मोटर बाटोको हालत यहाँले देख्नु भएको छ, 500 मिटर जति बाँकी छ होइन, त्यो अझै कालोपत्री हुने चरणमा छैन, समथिङ 1 करोड 30 लाख जतिको खर्चमा होइन। भनेपछि अब हिजोको त्यत्रो विरोध, हिजोको त्यत्रो निन्दा होइन जुन खालको थियो त्यो हिसाबले त अझ गति लिन सक्नु पर्थ्यो भन्ने जन भावना, जन आकाङ्क्षा छ क्या हरिजी?
मैले अघि पनि भने तपाईँलाई कतिपय कुराहरू स्रोत साधनको अभाव पनि हुन्छ, विभिन्न नीति विधिलाई टेकेर काम गर्दै गर्दा ती कुराहरू हुनसक्छ। मैले अर्को कुरा के जोड्न चाहेँ भने जुन आइएनजिओहरूको लगानी भन्नुभयो, हिजो विभिन्न ठाउँहरूमा साना ससाना भवनहरू बन्थे, ती भवनहरूमा चाहिँ बसेर युवाहरू जुवा खेल्ने, तास खेल्ने अवस्था थियो कि लगानी त थियो, बालमको पालामा पनि आइएनजिओहरू नभएका त होइनन् नि त। तर तिनीहरूलाई कसरी चाहिँ एकीकृत गरेर चाहिँ एउटा रिजल्ट दिन सकिन्छ भन्ने खालको कल्पना त जनकजीले गर्नुभएको नै हो होइन। त्यसकारण त्यो विषयमा हामी धेरै नजाउँ। हिजोभन्दा अलिकति केही परिवर्तन त भएकै हो। लगानी त थियो, आइएनजिओहरूको लगानी हुँदा हुँदै पनि कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने त्यति ज्ञान उहाँहरूलाई भएको थिएन, तर त्यो काम चाहिँ जनकजीले गर्नुभएकै हो। तर नितान्त अहिलेको अवस्थामा एउटा युवा भएको कारणले मैले उहाँको प्रशंसा गर्नुभन्दा पनि आफ्नै पार्टीको प्रशंसा गरिहाल्छ भन्ने कुरा पनि हुन्छ। तर सबैभन्दा धेरै विरोध गर्ने मान्छे पनि मै हो, घेराउ गर्ने मान्छे पनि मै हो कि म आवाज उठाउँछु, तर कतिपय कुराहरू सुनाइ हुँदै गएका छन्, कतिपय कुरा अब समय अभावदेखि लिएर स्रोत साधनको अभावले के कुरा परिपूर्ति हुन नसक्ला, त्यो एउटा कुरा हो। तर युवाहरूको सवालमा अब केही कुराहरू गर्दै हुनुहुन्छ, गर्नुहुन्छ भन्ने आश गरौँ, त्यसको रिजल्ट आएपछि अब जनसमुदायले त्यो थाहा पाउनु होला। तर अहिलेलाई सन्तुष्ट हुने खालको वातावरण चाहिँ मैले मेरो सन्दर्भमा अथवा समाजका युवाहरू हेर्दै गर्दा त्यति सन्तुष्ट भएको वातावरण अहिले यहाँको नेतृत्वबाट पनि त्यति देखिएको छैन।
हरिजी, हामी युवा केन्द्रित, युवाहरूलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ होइन, युवाहरू कसरी आत्मनिर्भर बन्न सकिन्छ र स्वदेशमै आफ्नो अवसर सिर्जना आफैले गर्न सकिन्छ भन्ने कुरामा खास हामी केन्द्रित छौँ होइन। के देख्नुहुन्छ तपाईँले हरिजी, युवाहरूको लागि विदेशभन्दा अरू कुनै उपाय विकल्प नभएकै हो यो समाजमा, यो राष्ट्रमा?
यहाँ गर्न सक्ने हो भने थुप्रै अवसरहरू त छन् नै, तर यहाँको राजनीतिक अस्थिरता होइन, विभिन्न कारणले गर्दाखेरि ल मैले एउटा टमाटर उत्पादन गरेँ भने पनि भोलि बिक्ने हो कि होइन भन्ने खालको, अब हाट बजार त सञ्चालन भयो, त्यसको मूल्य निर्धारण कसले गरिरहेछ, किसानहरूले कसरी राहत पाइरहेछन्, यावत कुराको एकदमै कमी कमजोरी देखिन्छ यो समाजमा। त्यस कारणले युवाहरूले गर्न चाहेर पनि यो यहाँको सरकारले अथवा यहाँको विभिन्न विभिन्न राजनीतिक अस्थिरताको कारणले युवाहरूले सोचे जस्तो भविष्यको कल्पना गर्न सकिराखेको अवस्था चाहिँ देखिँदैन।
युवाहरूलाई पोलिटिक्समा, तपाईँ त राजनीतिमा पनि हुनुहुन्छ होइन, युवै हुनुहुन्छ, भर्खरकै राजनीतिमा पनि आबद्ध हुनुहुन्छ। राजनीतिमा पनि खास युवालाई युज एन्ड थ्रोको रूपमा प्रयोग गरिन्छ। चुनावी समयको ताका चाहिँ होइन अगाडि पछाडि लगाउनेदेखि ल्याएर युवाहरूलाई होइन केही दिनको लागि सेवा सुविधाहरू सहित होइन व्यवस्थापन गरिन्छ र चुनाव हरेक दलले त्यो गर्छन् र चुनाव जुन दलले जित्छ त्यो दलले पछि फेरि युवाहरूलाई लत्याउँछ, युवाहरूको लागि सोच्दैन भन्ने आरोप छ दलहरूप्रति। यो कतिको सत्यता छ हरिजी?
एकदम सत्यता। यो पहिले जुनसुकै पार्टीमा होस्, जुनसुकै सङ्गठनमा होस्, आवश्यक पर्यो भने चाहिँ लिने, आवश्यक भन्दा अब आफ्नो कतिपय कुरा आफ्नो स्वार्थ पुरा भइसकेपछि छोडिदिने भन्ने खालको यस्तो अवस्था त सबै दलहरूमा छ नै। त्यसकारण म के भन्छु भने सम्पूर्ण राजनीतिक दलहरूले जबसम्म युवाहरूलाई एक खालको नेपालमै अथवा आफ्नै गाउँठाउँमा बसेर के गर्ने खालको वातावरण बनाइदिन सक्नुहुन्न, तबसम्म युवाको विकास पनि हुन सक्दैन, नेतृत्वको विकास हुँदैन। अनि नेतृत्व हस्तान्तरण गर्ने भन्ने यहाँहरूको कुनै पनि राजनीतिक दलको चेतनै हुँदैन, होइन, भइराखेको छैन। आज कुनै सङ्गठनमा फलानु आयो भने अर्को आउँछ है भन्ने खालको हुन्छ, तर राजनीतिमा एउटै व्यक्तिको नाम चलिरहन्छ, होइन। जस्तै केन्द्रमा देउवा प्रचण्ड केपीदेखि लिएर अरू कुनै व्यक्तिको नाम त्यति हाइलाइट रूपमा आउन सक्दैन, किनभने उहाँहरूको नेतृत्व हस्तान्तरण गर्ने चेतना नभएको कि दिन नखोज्नु भएको कि भन्ने खालको। अब युवाहरूलाई अवसर दिने कुरो राजनीतिमा त दिन सक्नुहुन्न भने अन्य कुराहरूमा चाहिँ युवाहरूलाई व्यवस्थित गरेर यी राजनीतिक दलहरूले अगाडि लान्छन् भन्ने कुरा म परिकल्पना गर्न सक्दिनँ। मानव मलाई नेपाली काङ्ग्रेसले एउटा युवा भएको नाताले त दियो होला, तर मेरो ज्ञान, चेतना, मेरो भिजन र दर्शनहरू पार्टीभित्र कति लागू भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुने हो, होइन। त्यही गरेर जुन सरकार आए पनि युवाहरूलाई चाहिँ एक खालको शक्तिको रूपमा प्रयोग गर्ने, अनि त्यो शक्ति सिद्धियो भने त्यसै छोडिदिने, आफू चाहिँ नेतृत्वमा रहने वातावरण पनि छ।
काम सकियो भनेपछि होइन त्यतिकै छोडिदिने खालको होइन परिपाटी।
त्यसकारण यस्ता कुराहरूलाई सुधार गर्नलाई युवाहरूको आवाज हुन्छ, तर माथि चेन कमानको आधारमा माथिबाट पेलान्ती भयो भने त्यो युवाहरूको आवाज कसरी चाहिँ बुलन्द हुन्छ, सुनाइ हुन्छ भन्ने कुरा पनि हो। त्यसकारण सुधार्नुपर्ने कुराहरू धेरै छन्। यहाँको राजनीतिक दलहरूप्रति हामीले हाम्रो भविष्य चाहिँ कल्पना गरौँ है भन्ने खालको म एउटा नेतृत्व भएर पनि म त्यसमा चाहिँ म असन्तुष्ट नै हो, होइन।
अब हरिजी, जस्तो यहाँले भनेको जस्तो युवाहरूको भविष्य त यो समाजमा देखिँदैन होइन। अहिलेको पछिल्लो समय ट्रेन्ड हेर्ने हो भने देश छाड्नेहरूको सङ्ख्या दिनानुदिन बढ्दो छ। अब युवाहरूले साँच्चीकै आफैले आफूभित्र भएको ऊर्जा शक्तिलाई जानेर यहीँ आफ्नो लागि वातावरण निर्माण गर्न सक्छन् कि सक्दैन?
मैले अघि पनि भने,
प्रयास गरे भने यदि युवाहरूले
ल ठिक छ, मलाई मेरो भविष्य कसरी सुन्दर बनाउने भन्ने खालको ज्ञान, चेतना, बुद्धि, विवेक सबै कुरा हुँदा हुँदै पनि आर्थिक अभाव, होइन। ल मैले यो गर्न चाहन्छु, हो म यो गर्न चाहन्छु भन्दै गर्दा अब नेपालको विभिन्न ब्याङ्कहरू ल भनेर आर्थिक रूपमा आर्थिक सहयोग गर्न सक्ने वातावरण भयो भने चाहिँ युवाहरूले के गर्न सक्छ?
लगानी अभाव होइन, हजुर, वा ब्याङ्क पनि भयो, स्थानीय सरकारहरू पनि नजिकको सरकार भयो हुनाले समूहमा युवाहरूले केही उद्यम गर्नुहोस्, हामी लगानी गरिदिन्छौँ होइन, मुनाफामा गएर हामीलाई फिर्ता गर्नुहोस् भन्न पनि सकिन्छ होला।
गर्नुहोस्। अहिलेको लगानी भनेको त स्थानीय सरकारले गर्ने, जुनसुकै सरकारले गर्ने लगानी भनेको त त्यो लास गारे जस्तै भइरहेछ, होइन। त्यही युवाहरूको लागि लगानी गर्दै गर्दा त भोलि समृद्धिको एउटा आधार, होइन, समृद्धिको परिकल्पना होला भन्ने खालको त चेतनै नभयो कि नगर्नु भयो भन्ने प्रश्न पनि हो। स्थानीय सरकारले गर्न चाह्यो भने कमसेकम नौवटै वडाहरूलाई, विशेष गरी एउटा वडामा 10 जना युवाहरूलाई व्यावसायिक रूपमा जोडौँ भनेर एउटा कार्यक्रम ल्यायो भने नसक्ने त होइन नि त, होइन। यी ससाना लगानीबाट
5 वर्षमा कम्तीमा 500 जना युवाहरूलाई मात्रै आत्मनिर्भर बनाउन सक्यो भने हरिजी, फेरि अर्को आउने सरकारले 5 वर्षमा 500 जनालाई यसरी गरेपछि पनि त बिस्तारै एउटा राम्रो ट्रेन्डको त सुरुवात हुन्थ्यो होला। युवाहरूलाई जुन किसिमको फ्रस्ट्रेसन छ, जुन किसिमको चिन्ता छ, जुन किसिमको सङ्कट, अभाव होइन, एउटा कुरा आत्मसम्मान पनि हराउने जस्तो अवस्थामा युवाहरू भेटिनुहुन्छ होइन, त्यस्तो महसुस गर्नुभएको छ।
एकदम एकदम ठिक।
किस्ता छ, ऋण छ, तिर्नुपर्ने छ, भाग्नुपर्ने छ, पीडा छ नि हरिजी युवालाई होइन।
धेरै पीडाहरूको बावजुद पनि अब मैले आवाज उठाउँला, मेरो आवाज अब यही मात्रै सीमित हुन्छ, होइन।
मैले आवाज उठाएँ भने ल ठिक छ, तपाईँहरूको माग पनि पुरा हुन्छ भन्ने खालको नेतृत्वको अभाव पनि छैन यहाँ, होइन? त्यस्ता खालका नेतृत्वहरू हुनुहुन्छ नै। अनि युवाहरूको लागि सोच्ने, युवाहरूले चाहिँ देशमै के गरून् भन्ने खालको सोच्ने नेतृत्वहरू हामीले पाएनौँ, होइन? अब स्थानीय सरकारको तुलना गर्ने हो भने त स्थानीय सरकारबाट केही राहतहरू हुन सके पनि त्यस्ता कार्यक्रमहरू अहिलेसम्म खासै देखिएका छैनन्, होइन? त्यसकारण जबसम्म युवाहरूलाई चाहिँ सक्षम रूपमा उनीहरूको
र स्थानीय सरकारलाई के पनि आरोप लाग्ने गर्छ हरिजी भने होइन, केही कुराहरू अनुदान दिनु पर्यो भने पनि नेता, कार्यकर्ता, पार्टी होइन सम्पन्नलाई चाहिँ दिइन्छ भन्ने खालको आरोपहरू पनि लाग्छन् कि बेला बेला है।
छ, त्यो प्रवृत्ति छ, देखिराखेको छ, होइन? अब त्यो नेपाली काङ्ग्रेसको जनप्रतिनिधिले मात्रै नभएर हिजोको अवसरमा पनि देखिएकै हो। हिजोको समयमा पनि त्यस्ता कुराहरू भएकै थिए, आज पनि भइरहेछ, भोलि पनि हुने हो, होइन? त्यस कारणले म के भन्न चाहन्छु भने कुनै एउटा व्यक्ति र सङ्गठनले गर्न चाहेर पनि हुँदैन। आज मैले तमाम युवाहरूको विषयमा बोल्छु, तर भरे यो भिडियोहरू हाल्दै गर्दा, यो भिडियो राख्दै गर्दा तमाम युवाहरूले के भन्नुहुन्छ भने फेरि त्यस्तै खालका गाली गलोज टिका टिप्पणी गर्नुहुन्छ। एक खालले त युवाहरूको चेतना पनि अझै अभिवृद्धि गर्न चाहिँ जरुरी छ, होइन? कसले के विषयमा बोलिराखेको छ, के विषयलाई चाहिँ बाहिर ल्याउन खोज्दैछ भन्ने कुरा चाहिँ एकदमै बुझ्न जरुरी छ। त्यसकारण युवाहरूमा पनि केही सुधारको वातावरण देखियो भने, होइन, हामी एकजुट भएर लागौँ है। हिजो कुनै प्रतिनिधिलाई जिताउँदै गर्दा हामी एउटा पार्टीमा थियौँ होला, सङ्गठनमा थियौँ होला, कुनै व्यक्तिगत रिलेसनमा थियौँ होला, तर अहिलेको सन्दर्भमा भनेको सरकारले हाम्रो निम्ति के गरोस्, जनताको निम्ति के गरोस् भन्नुपर्ने ठाउँमा जनताले नै अथवा युवाहरूले नै आफ्नो नेतृत्वलाई ढाकछोप गर्न खोज्यो भने समृद्धिको आधार हामीले कल्पना नगरे पनि हुन्छ, होइन? म नेपाली काङ्ग्रेस भए नेपाली काङ्ग्रेसको सरकार बन्यो अरे रुन्टीगढीमा, तर मैले रुन्टीगढीको जनप्रतिनिधिलाई संरक्षण गरेँ भने त्यो कुरालाई बाहिर कसले ल्याइदिने भन्ने हो कि? त्यसकारण युवाहरू पनि जाग्न चाहिँ जरुरी छ। तर कस्तो रूपमा जागो भने आफ्नो पार्टी, आफ्नो सङ्गठन, आफ्नो व्यक्तिगत स्वार्थका कुराहरू भन्दा पनि समाजको लागि, प्रत्येक युवाहरूको लागि, 9वटै वडाका सम्पूर्ण युवाहरूको लागि चाहिँ के हुन्छ त भन्ने खालको तरिकाले हामी लाग्यौँ भने चाहिँ एकदमै युवाहरूको आवश्यकता, चाहना अभिवृद्धि हुन्थ्यो अथवा पुरा हुन्थ्यो कि भन्ने एउटा सोच परिकल्पना पनि हो।
र अन्तिममा हरिजी, अब हामी अन्तिम अन्तिम समयमा आएका छौँ। यहाँसँग यस्ता सवाल जवाफहरू युवाका विषयमा रहेर केन्द्रित रहेर कुराकानी आगामी दिनहरूमा पनि गरौँला। जाँदा जाँदै तमाम हामीलाई होलेरी खबर मार्फत हेरिराख्नुभएका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण युवाहरूलाई, म पनि एउटा युवा भएको कारणले हामीले आवाज उठाउनै पर्ने ठाउँमा चाहिँ उठाउनुपर्छ, तर आफ्नो पार्टी, आफ्नो सङ्गठन भनेर होइन कि समाजको लागि के भयो त अर्को अरू माथि उठ्नुपर्ने हो एकदम।
युवाहरू भनेको पार्टी सङ्गठनहरूभन्दा माथि उठ्नुपर्छ होइन, सशक्तिकरण हुनु पर्यो युवाहरू होइन।
अनि जबसम्म हामी आफ्नो पार्टीगत स्वार्थभन्दा, व्यक्तिगत स्वार्थभन्दा अलि माथि उठ्न सक्दैनौँ तब समाज परिकल्पना हुन सक्दैन। यदि रुन्टीगढी सरकारले युवाको पक्षमा कुनै गलत काम गर्दैछ भने म नेतृत्व गर्छु, तपाईँले मलाई साथ दिनुहोस् भन्ने हो कि होइन? विद्रोहको आवाज बोल्नु लोकतन्त्रको लागि एउटा सुन्दर पक्ष हो, चाहे त्यो आफ्नो पार्टीको होस्, अरू पार्टीको होस् अथवा कुन चाहिँ सरकारको होस्। यदि नराम्रो गर्छ भने त त्यसलाई नराम्रो भन्न खबरदारी गर्नुपर्छ।
खबरदारी त गर्नु पर्यो होइन।
अनि सम्पूर्ण युवाहरूलाई यदि कहीँ कतै नराम्रो भएका छन् भने आवाज उठाउनुहोस्, त्यसको साथ हामी पनि दिन्छौँ। सबै युवाहरू चाहिँ एकजुट भएर नेतृत्वलाई राख्ने कि फाल्ने भन्ने जिम्मा त युवाहरूको हुन्छ, होइन? यदि रुन्टीगढीमा एकदमै ठुलो आवाज, होइन, त्यो क्रन्दनको आवाज घन्कियो भने पक्कै पनि स्थानीय सरकार पनि फर्किने अवस्था आउँछ। अब मैले मेरो पार्टीकालाई संरक्षण गर्ने, अरूले अरू पार्टीकालाई संरक्षण गर्यो भने समाज समृद्धिको कल्पनातर्फ अगाडि बढ्न सक्दैन। त्यसकारण सम्पूर्ण युवाहरू जागौँ, लागौँ। तर मैले अघि पनि भने, तर कस्तो तरिकाले लाग्दैछौँ, पार्टीको लागि मात्र नलागौँ। अहिलेको सन्दर्भमा पार्टीले हिजो थियो होला, जितायौँ होला, गऱ्यौँ होला, तर अहिले त जनताको पक्षमा काम भयो कि भएन भन्ने तरिकाले आवाज उठाउँदै गर्दा राम्रो हुन्छ भन्न चाहन्छु। अनि अन्त्यमा चाहिँ सम्पूर्ण युवाहरूलाई म के पनि भन्न चाहन्छु भने हाम्रो आवाजले चाहिँ भोलि पक्कै पनि एउटा गतिलो ल्यान्डिङ, सेफ ल्यान्डिङ चाहिँ हुन्छ। त्यसकारण आवाज चाहिँ उठाउन जरुरी छ, पार्टीको लागि होइन,
आवाज सुनाइ भए पनि नभए पनि निरन्तर उठाउनुपर्छ युवाहरूले है।
निरन्तर उठाउनु पर्यो पर्यो
खबरदारी गर्नु पर्यो, पारदर्शिताको माग गर्नु पर्यो होइन। जनताको हितको लागि, जनताको शासन भएको शासन प्रणालीमा जनताको अधिकारका लागि प्रश्नहरू गर्नु पर्यो होइन, गुनासो गर्नु पर्यो, विरोधहरू पनि गर्न सकिन्छ यहाँले भने जस्तै।
पर्यो सकिन्छ। जबसम्म आवाज उठ्दैन तबसम्म यी प्रतिनिधिहरूको रुन्टीगढीको सन्दर्भ मात्रै नभएर देशकै सन्दर्भमा युवाहरूको आवाज जब युवाहरू चुप लागि युवै सुत्यो भने त अब को उठ्ने भन्ने हो कि। त्यसकारण युवाहरू जाग्न जरुरी छ, लागौँ होइन, अब परिवर्तनको आशा गरौँ।
हस् हरिजी, यहाँको महत्त्वपूर्ण समय, विचार र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। जय युवा।